ओ केटा, तिमीहरू गरिब र हामी धनीमा एउटै कुरा फरक छ, बुझिस्? तिमीहरूले खाएर कोट्याउँदाखेरि नि दाँतबाट गुन्द्रुकको टुक्रा निस्किन्छ, अब हामीले खाएर कोट्याउँदाखेरि मासुको चौटा निस्किन्छ। यी यहाँ हेर।
ए मूर्ति, के गरेर आयो यहाँ?
ओए हुरुरे, मैले यहाँ मासु खाएको देखेर तेरो यो अनुहार नपरेको छोरोले 2 लिटर थुक त निलिसक्यो ल।
ए रोनाल्डो, बच्चासँग जे पाइ त्यही बोल्ने, मुखबाट हात छिराएर फेरि तर कुनामा समातेर स्वाट्ट तानेर मान्छे उल्टो बनाइदिन्छ अनि थाहा हुन्छ।
ओए अनुहार नपरे हुरुर, तैँले भन्नु खोजे चाहिँ के हो? म खाली बोरा हो, तैँले हात हालेर स्वाट्ट पार्ने बित्तिकै उल्टो हुनलाई? हँ? हुन त यस्तासँग के कुरा गर्नु, दसैँदेखि अहिलेसम्म मासु देखाएको छैन होला। मासु कस्तो हुन्छ थाहा छ तँलाई?
स्यालले छोडेको कुखुराको मासु खाएको होला, फुर्ती लाउँदो रहेछ। हुन त कुखुराकै मासु खाएको भन्ने के छ र, मरेको बिरालोको मासु खाएको पनि हुनसक्छ नि।
मैले भन्दै थिएँ नि यसले मासुको त अनुहारै देखाएको छैन भनेर। अब यस्तालाई चाहिँ कुन चाहिँ बिरालोको मासु कुन चाहिँ कुखुरा मासु के थाहा?
पकाएको मासु बिरालोको हो कि कुखुराको कसरी थाहा हुन्छ त? अब अस्तिसम्म चारवटा बिरालो यतै घुमिरहेको देखेको थिएँ, अहिले तिनवटा मात्रै देख्छु।
है अनुहार नपरे दुई पुस्ता, तिमीहरू यहाँ हेर, मासु भने कस्तो हुन्छ, यी यस्तो हुन्छ मासु भने, बुझिस्? यी यहाँ हेर।
तपाईँले यस्तो बालखालाई देखाई देखाई मासु खाने, पर्खिनुहोस्, तपाईँलाई पनि म देखाई देखाई मासु खान नसके कान काटिदिनेछु।
ए मूर्ति त कान काट्ने भइस अब।
मेरो होइन, तपाईँको।
होइन भइरे, के भयो त्यसलाई, किन बगेको
कुखुराको मासु खाएर हड्डी घाँटीमा अट्काएछ, मर्नै लाग्यो, त्यसैले हस्पिटलतिर जान लाग्यो।
हो र? ए त्यता हुँदैन, यहाँ हेर न, त्यहाँ ल, कुखुराको मासु खानाको परिणाम के हुँदो रहेछ थाहा भयो त?
ल काका, यसको त सासै रोकेला जस्तो छ, म त लागेँ। ए थर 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 थर, यति नाटक गरेपछि हेर केटा, हुरहुर काकालाई पुग्यो पुग्यो।
पुग्यो दाइ, पुग्यो पुग्यो दादा, जाम अब हामी, जाम यता जाम।
ल जाउँ।
आफ्नै छोरालाई मासु खुवाउनु पर्छ भनेर यत्रो षड्यन्त्र। बल्ल मैले बाउलाई चिने।
ल फेरि फेरि आउँदै गर्नुहोस् है।
मासु चोर्यो, मेरो मासु चोर्यो, यो फुच्चेले मेरो मासु चोर्यो। यो फुच्चेले समात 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 यो जहाँ गए पनि तँलाई म छोड्दैन, जहाँ गए पनि छोड्दैन, तेरो घरबाट पनि फुच्चे तँ मासु चोर्ने कहाँ छ तेरो बाउ?
तैँले मासु चोरेको? चोर्नु नचोरेपछि अलिक सस्तो खालको कुखुराको चोर्नु पर्दैन? यति महँगो खसीको मासुको पैसा मैले कहाँबाट तिर्नु?
स्यालले त आँखा छलेर कुखुरा चोर्छ, तँ मेरो आँखाको अगाडि मासु चोर्ने? तपाईँहरूको छोरो बिग्रेर चोर भइसक्यो, मासु चोर्यो। विचार पुगाउनुहोस् तपाईँहरू, भोलि पर्सि थानामा जानु नपरोस्।
बाबु, तैँले किन यस्तो काम गरिस् भन त?
मम्मी, मेरो मुख च्यातिदिनुहोस्, यही मुखलाई मासु खान मन लाएर मैले चोरेको। बाबा, हजुरले मलाई मासु खुवाउन नसके पनि मैले हजुरलाई खुवाउने प्रयास गरेको थिएँ, तर म असफल भएँ बाबा, सरी।
यार भुत्ले शङ्कर भाइ,
यो रक्सीको भाउ यति बढेछ नि, यति बढेछ नि, अहिले यसको भाउ छोइ नसक्नु भएको छ।
हो, तपाईँले ठिक कुरा गर्नुभयो नकुले भकुले दाइ। हामी जस्तो यस्तो बिहानदेखि रक्सी खाने मान्छेलाई पनि सरकारले यसो सोच्नु पर्छ नि। के अरे त्यो के गर्छ नि त्यो?
के बाटो बनाउने?
होइन, के त्यो के दिन्छ नि त्यो?
के कोरोनाको खोप?
होइन, त्यो महँगी बढेपछि दिन्छ नि, के हो त्यो?
ए छुट भनेको
हो, त्यही भनेको।
नकुल भोल्दै
हजुर।
मेरो छोराले साह्रै मासु खाने रहर गर्यो, मलाई अलिकति पैसा सापट दिनु न, मैले भनेकै समयमा तपाईँलाई पैसा फिर्ता गरिदिन्छु कि म।
मान्छेलाई रक्सी खाने पैसा छैन, तँलाई मासु खाने रहर। रक्सी खान्छस् भने आ कति खान्छस्, आ आ।
म दिन्छु पैसा।
ए मसँग मागेको तँ दिने भोतले, म उनीहरूले म दिन्छु म। 1 2।
2000को यो। अब तपाईँ गाउँठाउँको मान्छे मिलाएर 1800मा लैजानु न।
ल ठिक छ, 1800 मात्रै होइन त?
आमा आमा, रोनाल्डो बाले भाले लिएर आए। अब यी बुढा मेरो बा हो कि हो कि जस्तो लाग्यो।
के को हो कि हो कि नि, तेरै त बा हो नि।
आयो पो त, यस्तो विषम परिस्थितिमा पनि भाले आयो। ल बुढी पानी त ल, पानी त। मासु खाने भयो यसले, मूर्ति तैँले मासु खाने। पानी पनि उम्ल्यो। अब मासु खानु पाउने भएपछि आमा छोरा नै खुसी होइन त? यसरी नलजाउ न, अहिले एउटा बच्चालाई त मासु भात पुर्याउने यस्तो गाह्रो भइरहेछ, तिमी यसरी लजाइरह्यो भनेदेखि भोलि दुईवटा बच्चालाई कसरी पुर्याउनु?
नहुने कुरा नगर है, जे पाइ त्यो बोल्छ।
ल अब कुखुरा त काट्नु पऱ्यो नि त होइन? कहाँ छ खुकुरी? ए यहाँ पो रहेछ। भाले अब सिद्धि। लु होइन भाले खोइ त। ए बुढी बुढी लौ न, भाले नै हराएछ भने।
भाले हराएछ?
कसले चोर्यो चोर्यो?
कसले लगेछ त?
तिमी यता खोज्दै जाऊ त ल, म यता खोज्नु जान्छु।
ल ल।
ओ मैना नानी, के भयो? तिम्रो अनुहार नपरे कुखुरा हरायो क्या हो?
हो नि दाजु, आज बिहान बुढोले एउटा कुखुरा ल्याएर छोपेर राखेको थियो। अब मान्छेले लग्यो कि स्यालले लग्यो, रातो रातो छ कुखुरा चाहिँ। कतै यसो देख्नुभयो भने खबर गर्नुहोस् है दाजु।
ए ल ल ल, म भन्छु ल।
रातो भाले चट्ट फ्राई गरेर खाने मौका भने यही हो।
त्यो मैनाले त रातो भाले भन्दै थिए, होइन? यही अनुहारमा परेले चाहिँ चोर्या हो क्या हो यो?
आज मजाले खाने हो तँलाई पखाइजा त।
तँलाई अनुहारमा परे भनेको छ तँलाई। यो भाले कहाँबाट ल्याइछु? बोल, यो अनुहारमा परे बोल भने, बोल भने। अब आफ्नै गल्ती भएपछि कहाँबाट बोल्छ त यो? ए मैना बहिनी, तिम्रो भाले चोर भेट्यो, आऊ छिटो आऊ भने।
हजुर। ए हो र दाजु, ल म आएँ।
बहिनी तिम्रो भाले चोर भेट्यो नि, यही होइन त तिम्रो भाले, ल हेर त यहाँ।
ला बैगुरे दाइ, यो भाले त हाम्रो होइन नि। छोडिदिनु छोडिदिनु बिचरा, छोडिदिनु।
यो अनुहारमा परे अघि नै मैले होइन हुनु पर्दैन।
ल भन्नुहोस् त, मैले के चोरे अरे भन्नुहोस् त। किन बोल्दैन? बोल्नु न बोल्नु। अब थाहा भयो होला नि मान्छेलाई घाँटी निचरेपछि बोल्न कति गाह्रो हुन्छ भनेर। आउँछ घाँटी अर्काको।
अनुहारमा परे,
आयो।
अनुहारमा परे हो त।
मलाई देखेर चाहिँ लुके जस्तो छ। अनि दिदी, भाले चाहिँ कस्तो रङको थियो नि? भाले त रातो रङको थियो नि बुहारी। ए आफ्नै भाइ बुहारीको भाले चोरेर खान तपाईँहरूलाई लाज लाग्दैन?
होइन के भन्छ यो बुहारी? कहिले खायो तिमीहरूको भाले चोरेर हामीले? हँ?
आजै त खायो त, अब भोलि खानलाई आज दाँत कोटाएर त बस्दैन होला।
जे पाइ त्यही नबोल नि, फेरि मुख सुख च्यातेर भरस्ट पारिदिउँला नि।
कागजको हो र मेरो मुख, त्यति सजिलै च्यात्तिनलाई। आजसम्म कति मुरी चामल खायो होला, कति धार्नी मासु खायो होला, कति गाग्री पानी खायो होला, तिमीले च्यात्दा यसै च्यातिन्छ? लु च्यातेर देखाउ त कसरी च्यात्दो रहेछौ।
तेरो मुखमा आज भ्रष्ट पार्दिन्छु।
लु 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 च्यातेर देखाउ पहिला, लु च्यातेर देखाउ, लु लु न, म पनि हेर्छु, म पनि हेर्छु।
यता आइज, यहाँ आइज, यता आइज, तेरो मुखमा आज च्यातेरै छोड्छु।
दिदीसँग मुख मुख लान त लाज लाग्दैन?
यहाँ कुखुरा चोरेर खानेलाई त लाज लाग्छैन, मलाई के को लाज?
जे पाइ त्यही नबोल। तँ जस्तो अलक्षिणीलाई त म त अहिले भर्खर भ्रष्ट पारिदिन्छु। के सिकाएको तेरो स्वास्नीलाई? एउटा संस्कार भन्ने छैन?
चुप लाएर हिँड। आफ्नो भाले चाहिँ उहाँ जन्तर लगेर भूतलाई सुलुप्पै पारेर नाङ्गै पारेर खाइसकेछ, यहाँ दिदीसँग झगडा गरेर बस्छ। हिँड जाऊ।
नागा मामा कोते कोते फुमगो राङा। ओ ओ ओ
होइन बुढा, त्यो चक्रेले बोकेको भाले त हाम्रो जस्तो छ नि।
हाम्रो जस्तो छ होइन, हाम्रै हो त्यो भाले। ल हिँड, तेरिका हो।
ज्याबा ज्याबा छामे मिसे बुर्मा तिलताजी आमा ngala कर्मा। हे हे
फटालाई
के गरेको? ए के गर्न खोजेको तैँले?
अहिले एकछिनमा थाहा हुन्छ,
घरि अन्धाधुन्दा हान्या छ, घरि थाममा ल्याएर बान्या छ, हुँदा हुँदा अहिले त खुकुरी नै उद्याउन थालेछ। अनि तैँले गर्न खोजेको चाहिँ के हो?
अहिले एकछिनमा थाहा हुन्छ,
ए हुरुरे, तैँले यो अनुहारमा चक्रेलाई बाँधेर चाहिँ के गर्न लाग्यो?
अहिले एकछिनमा थाहा हुन्छ,
ए हुरुरे, तैँले के गर्ला?
अहिले एकछिनमा थाहा हुन्छ।
ए नकुल बोकले,
किन के भयो?
त्यहाँ हुरुरेले चक्रेलाई थाममा मात्रै यसो यसो गरिरहेछ।
के मोबाइल मार्न लाइछ?
होइन, त्यो यसो यसो गर्छ नि, त्यो अगाडि यसो आँगनमा बसेर यसो यसो गरिरहेछ के?
के सारङ्गी रेट्न लाइछ?
होइन के, त्यो ढुङ्गा अगाडि बसेर हतियार लिएर यसो यसो गर्छ नि, त्यही गरिरहेछ क्या त्यसले।
के खुकुरी उदाइरहेछ?
हो, खुकुरी उदाइरहेछ, चक्रेलाई बाँधेछ, खुकुरी उदाइरहेछ, मार्न लागेछ त्यसले।
ओहो, त्यसमा जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
खबरदार, मान्छे तलमाथि होला त्यहाँ।
ए भाइ, तैँले जे भने नि एकछिनपछि थाहा हुन्छ, एकछिनपछि थाहा हुन्छ भन्छ, अनि तैँले गर्न खोजे के हो?
मैले ऋण काटेर 10 गाउँ घुमेर ल्याएको भाले यसले चोर्ने? म यसलाई कहाँ त्यत्तिकै छोड्छु र? म यसले गर्दाखेरि म गाउँलेहरूसँग नराम्रो भएँ, यसलाई म छोड्छु?
जाब एउटा भालेको लागि त मान्छे काट्न खोज्ने।
कसले भन्यो? मैले मान्छे काट्न लाग्यो भने कसले भन्यो?
त्यसो भए यो चक्रेलाई बाँधेर खुकुरी चाहिँ किन उदेको त?
हुरुर, यो खुकुरी त मैले भाले काट्नु उद्याएको हो नि त। भाले काटेर भालेको मासु खाएर बलियो भएर यसलाई लातका लात हान्ने हो नि त। अब यत्तिकै हान्यो भनेदेखि मभन्दा यो बलियो देखिन्छ, के हो के हो नि?
प्राङ्ना कुरै नबुझी अर्कालाई बाँधेर राखेको छ। यो भाले मैले चोरेकै होइन, यो भाले त
ओ चक्रे भाइ, म तिमीलाई एकदम सस्तोमा दिन्छु। अनुहारमा परे भाले चाहिएकै हो त?
होइन, पोथीको बोयफ्रेन्ड चाहिएको। अघिदेखि भाले चाहियो त भनिरहेको छु त।
ल भाले आइहाल्यो ल,
यही हो भाले।
यही हो, ल हेर।
ल कति हो त दाम?
अब अरूलाई भए 2000-2500 पर्थ्यो, अब तिमीलाई यसो मुख हेरेर 1500 देऊ ल।
पुरै यही हो। ल यो त भागे त, तँलाई चोर।
मलाई हालिहाल्नुहोस् न।
ल हामीलाई पनि पस्क नि त।
ए पक पक, मासुमा चाहिँ कसैले हात नहाले।
मेरो बुढाले किनेर ल्याएको भालेको मासुमा किन हात नहाल्ने?
मेरो भाले चोरेर ल्याएर मासु खाने तिमीहरू
खास कुरा के हो?
ल ठिक छ, 1800 मात्रै होइन त?
के भनेको?
हात हाती दिँदाखेरि 1800 भने होइन त। अब मैले चाहिँ एक महिनाको लागि उधार लान आँटेको, ब्याज पनि कति हुँदो रहेछ भनेर अहिले ठ्याक्कै क्यालकुलेसन गरेँ कि।
कति हुँदो रहेछ?
हेर त गाँठे, 36% ब्याज राखेर जोड्दा पनि 1800को 1854 मात्रै हुँदो रहेछ। ल हेर त बिजोग, अझै थपौँ थपौँ पो लाग्यो गाँठे मलाई। बिचरा कुखुरा पालक हेर्दै नाबालक। ल मैले 2100 नै दिएँ।
मैले चाहिँ दाना पानी चाहिँ नगद तिरेर ल्याएर खुवाउनु पर्ने, अनि तिमीलाई चाहिँ उधार दिनुपर्ने। 2100 तिकै 5000 दिन्दिनँ, जाऊ।
हो?
अँ
होइन, यो भाले ऋण काटेर ल्याएको भनेको होइन?
ऋण माग्नु त गएको हो नि, तर
1 2 के गर्ने, तँलाई दिन हुन्थ्यो तर तैँले फर्काउन सक्दिनस्, त्यसैले मैले दिइनँ।
एक सुको कसैले पत्याएन त म के गरौँ त नि?
थुइया, चोरेर पो ल्याएको थिइस्।
तिमीहरू कति फ्ल्यासब्याकमा हो? यो मासु चाहिँ नछोइ केटा, छोट लुखा।
तपाईँले पनि मेरै बाटो समात्नु भयो होइन बा?